नमस्कार दर्शकवृन्द, अनि स्वागत गर्न चाहन्छु हेल्थ टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थमा म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनको पर्दा मार्फत हेर्न सक्नुहुन्छ। कार्यक्रम स्पोर्ट्स फर हेल्थमा हामी विभिन्न खेलकुदका सम्बन्धित खेलाडी र सम्बन्धित प्रशिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ र साथसाथै उक्त खेलको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। आजको कार्यक्रम एथलेटिक्ससँग केन्द्रित रहनेछ। एथलेटिक्स टोली हालै नेपालमा हुन लागिरहेको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारीमा व्यस्त छ। यसै तयारीबारे जानकारी दिन मेरो साथमा नेपाली एथलेटिक्सका एक प्रशिक्षक हुनुहुन्छ, तर त्योभन्दा अगाडि यसै विषयबारे तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि। अहिले देशमा खेलकुदको माहौल छ। आगामी मङ्सिरमा नेपालमा दक्षिण एसियाली खेलकुद प्रतियोगिताको 13औं संस्करण हुँदैछ। सम्पूर्ण खेलको अन्तिम चरणको छनौट लगभग सकिसकेको छ भने कतिपय खेलका खेलाडीहरू वैदेशिक प्रशिक्षणको सिलसिलामा यति बेला देश बाहिर छन्। यसै बीचमा एथलेटिक्स टोलीले गत जेठबाट सागको लागि प्रशिक्षण गरिरहेको छ। प्रशिक्षणको सुरुवातमा अभ्यास गर्ने ठाउँको समस्या हुँदा एथलेटिक्स टोलीले राम्रोसँग अभ्यास गर्न पाएको थिएन। हाल एथलेटिक्स टोलीले नेपाली सेनाको मुख्यालय स्थित मैदानमा अभ्यास गरिरहेको छ। जेठबाट सुरु भएको प्रशिक्षणमा नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक र रजत पदक जित्न सफल खेलाडीहरूलाई विशेष प्राथमिकता दिँदै र अन्य उत्कृष्ट खेलाडीहरूलाई प्रशिक्षणमा समावेश गरिएको थियो। एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्र गुरुङले सागको अभ्यास राम्रो भए पनि स्वर्ण पदक जित्न कठिन भएको बताएका छन्। सागको बन्द प्रशिक्षणमा महिला पुरुष गरी 47 जना खेलाडीहरूलाई समावेश गरिएको थियो। यिनै 47 जना खेलाडीहरूमध्येबाट सागमा 18 महिला र 18 पुरुष खेलाडीहरूले सहभागिता जनाउनेछन्। सागका लागि खेलाडीहरूले निकै मेहनत गरिरहेका छन्। मेहनत गर्दा गर्दै पनि स्वर्ण पदक जित्ने कुरामा खेलाडी स्वयं विश्वस्त छैनन्। नेपाली एथलेटिक्सका नायक वैकुण्ठ मानन्धरले सागका सुरुका 3 संस्करणमा लगातार 3 स्वर्ण जितेर इतिहास रचेका थिए। त्यसपछि एथलेटिक्सलाई स्वर्ण दिलाउन सक्ने खेलको रूपमा लिएको थियो, तर अफसोस 12औं संस्करणसम्म आइपुग्दा नेपालले एथलेटिक्सबाट जम्मा 5वटा स्वर्ण जितेको छ। 7औं सागमा टीका बोगटी र 11औं सागमा राजेन्द्र भण्डारीले मात्रै स्वर्ण जितेका थिए। सागको 12औं संस्करण भारतमा सम्पन्न भएको थियो। उक्त संस्करणमा नेपालको तर्फबाट हरिकुमार रिमालले मात्रै कांस्य पदक दिलाउँदै नेपाली एथलेटिक्सको इज्जत जोगाएका थिए। यसपटकको सागमा नेपालले एथलेटिक्सबाट कतिवटा स्वर्ण पदक भित्राउला, त्यो हेर्न भने प्रतियोगिता नै कुर्नुपर्नेछ। रिपोर्टपछि फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम स्पोर्ट्स फर हेल्थमा। अबको क्रममा एथलेटिक्सको सागको तयारी कस्तो चल्दैछ भन्ने विषयमा जानकारी दिन मेरो साथमा नेपाली एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्र गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ चन्द्रजी यहाँलाई कार्यक्रम स्पोर्ट्स फर हेल्थमा।
धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
जस्तो हालै चाहिँ देशमा खेलकुदको माहौल छ हैन, मङ्सिरमा दक्षिण एसियाली खेलकुद हुँदैछ हैन, हजुरहरू त्यसकै ट्रेनिङमा व्यस्त हुनुहुन्छ। त्यो ट्रेनिङ बाहेक यहाँको दिनहरू कसरी बितिरहेका छन्, केमा व्यस्त हुनुहुन्छ?
अब यही स्पोर्ट्समै भन्नु पर्यो। बिहान उठ्ने बित्तिकै अब फ्रेस भयो, त्यसपछि हामी ग्राउन्डमा जान्छौँ एसेम्ब्ली लगायत। अनि हामी 7 जना कोच छ, आफ्नो उनीहरूलाई डिपार्टमेन्ट छुट्याइदिएको छ, कुनले कुन विधा हेर्ने भनेर उहाँहरूले गर्नुहुन्छ। लगभग हामी 9:30 म्याक्सिमम् 10 बजेसम्म फिल्डमै रहन्छौँ। त्यसपछि आयो खानासाना खायो, त्यसपछि फेरि अफिसमा पनि अरू पनि कामहरू हुन्छ अफिसमा, जस्तै पैसा निकासादेखि लिएर होटल बसोबासको सम्बन्धी उनीहरूलाई पेमेन्ट दिनुपर्ने कुराहरू, अनि बिमारी सम्बन्धी भएका कागजहरू पेस गर्नुपर्ने यताउति गर्दाखेरि अनि केही इन्फर्मेसनहरू हुन्छ, बाहिरबाट आएका इन्फर्मेसनहरू पनि त्यो लिनको लागि हामी प्रायःजसो अफिसतिर नै रहन्छौँ।
सुरुवातमै सोध्न चाहेँ होइन, हजुर यो क्षेत्रमा आबद्ध कसरी हुनुभयो होइन, यो क्षेत्रमा आफ्नो यात्रा चाहिँ कसरी सुरुवात गर्नुभएको थियो, कसरी सम्झिनुहुन्छ?
विगतको कुरालाई हेर्दाखेरि कस्तो भने अब स्कुल लेभलमा अब हुन त अब हाम्रो ठुलो दाजु मार्फत अलिकति खेलमा उहाँले रुचि राख्नुहुन्थ्यो र त्यसपछि उहाँकै सिखोमा म चाहिँ नि स्कुलमा पढ्दाखेरि अनि रनिङ सिल्ड हुन्थ्यो, त्यति बेला वीरेन रनिङ सिल्ड हुन्थ्यो। त्यही बेला स्कुलबाट अब एक दुई दिन बाँकी छँदाखेरि अब रनिङ सिल्ड आयो भनेपछि सरहरूले बोलाएर अनि त्यहीँ यत्तिकै छनौट गर्ने, को अगाडि आउँछ त्यसैलाई पठाइदिन्थे। त्यस अर्थले म चाहिँ नि तपाईँको 34-35 सालदेखि रनिङ सिल्ड खेल्दै खेल्दै अनि 2034-35बाटै नै लगभग नेसनल टिममा आफ्नो अञ्चल हुन्थ्यो, त्यति बेला 14 अञ्चल थियो, हामी भेरी अञ्चलबाट पार्टिसिपेट गर्थ्यौँ। गर्दा गर्दै अब एक दशकभन्दा पनि बेसी लगभग 11-12 वर्ष जति पनि खेल खेलियो। अनि 2046 सालमा पटियाला डिप्लोमा कोर्सको लागि गयो। त्योभन्दा अगाडि हामी यहाँ 3 महिना कोर्स हुन्छ, जसले उत्कृष्ट गर्छ उत्कृष्ट मध्येलाई 1 वर्षको कोर्समा यो प्रशिक्षण डिप्लोमाको लागि गभर्मेन्टबाटै नै, सरकारबाटै नै त्यो पठाइएको हुन्छ। त्यहाँ एक वर्ष हाम्रो सकिने सकिने बेलामा यहाँ नेपालमा एकदम चर्को आन्दोलन चलिरहेको थियो र आएर म किन त्यति बेला अरू अरू हामीभन्दा अगाडिकोले आउने बित्तिकै आज आयो भोलि नै नियुक्ति पाउँथ्यो भने हाम्रो बेलामा के हो भने जनआन्दोलनले गर्दाखेरि खेलकुद परिषद नै भङ्ग भएको अवस्था र त्यसले गर्दाखेरि म 4 वर्ष 9 महिना मैले कुर्न पर्यो यो जब खानालाई। र त्यो बिचमा फेरि मैले अन्त उसमा एनजिओहरूमा पनि काम गरेँ र एक वर्ष म पोखराको माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुल अर्घौँमा एज अ इन्चार्ज भएर त्यहाँ स्पोर्ट्स इन्चार्ज भएर बसेँ। त्यहाँ पनि राम्रै थियो, मलाई स्यालेरी त्यति बेला नेपाल सरकारको भन्दा पनि मलाई राम्रो दिइराख्नु भएको थियो र अनि अझ भन्नुहुन्थ्यो कि नछोड्नुहोस् तपाईँले, तपाईँलाई अझ स्यालेरी फेसिलिटी बढाइदिन्छु भन्ने कुरा पनि आएको थियो। तर अब किन हामी पनि अब 3 वर्ष बाउन्ड थियो हाम्रो। यहाँ जानुभन्दा अगाडि हामीले सबै बाबुबाजेको नाम लेखाएर उता कोर्स गरेर आएपछि यहाँ कम्तीमा पनि 5 वर्ष काम गर्छु भन्ने एउटा बाउन्ड गरेर गएको हुन्छ करारनामा। त्यो भित्र पर्ने भएको हुँदाखेरि अनि 2050 सालमा राष्ट्रिय खेलकुद परिषदले माग गर्यो प्रशिक्षकहरूको, अनि त्यसमा हामी फेरि अप्लाई गऱ्यौँ र 2050 साल माघको 1 गतेबाट म जे होस् अधिकृत लेभलमै अब प्रशिक्षकको पदमा म नियुक्त भएको र अहिले आएर म यो असार हुन्छ श्रावणको 1 गतेबाट लागू हुने गरी म अहिले मुख्य प्रशिक्षकको पदमा कार्यरत छु। यो बिचमा अब हाम्रो 2063 सालमा बढुवा भयो र अब अहिले लगभग 12 वर्ष भइसक्यो। अब अहिले सेकेन्ड क्लास अफिसर ऱ्याङ्कमा छु र अहिले चिफ कोचको जिम्मेवारी सम्हालेर बसेको छु।
जस्तो यो एथलेटिक्समा लाग्ने होइन, नेपालको कुरा गरेँ मैले होइन, नेपालमा एथलेटिक्समा लाग्ने प्रशिक्षकहरूको अवस्था कस्तो छ, खेलाडीहरूको अवस्था कस्तो छ, आर्थिक रूपमै केन्द्रित भएर भन्नुपर्दा?
अब पहिला त म खेलाडीकै हकमा भन्दाखेरि अब प्रायःजसो मैले के देखेँ भने विदेशतिर के हुन्छ भने एकदम वेल उनीहरू आर्थिक उसले सम्पन्न भएका खेलाडीहरूले पर्सनल कोच राखेर भए पनि उहाँहरूले चाहिँ नि ट्रेनिङ लिइरहेका हुन्छन्, उनीहरूको पर्फर्मेन्स राम्रो हुन्छ, कन्सन्ट्रेट भएको हुन्छ।
ट्रेनिङ लिइरहेका हुन्छन्।
मैले अघि नै एउटा शब्द भनेको थिएँ, इच्छा शक्ति, मेन इच्छा शक्ति भए भने खेलाडीले राम्रो प्रदर्शन गर्छ र खेलाडीलाई अब सुविधाको कुरो छ, अब चाहिएको जस्तो उनीहरूले सुविधाहरू पाइरहेका छैनन्, कतिपय इक्विपमेन्ट्सका कुराहरू हुन्छन् होइन, समयमा नपाएको अवस्था हुन्छ। यसले गर्दा समग्र रूपमा खेलाडीको विकासको लागि एउटा राजनीतिकभन्दा बाहिर गएर उनीहरूलाई चाहिने इच्छा शक्ति जगाइदिन पर्यो। उनीहरूलाई केही सरकारको तर्फबाट उनीहरूको आउने दिनलाई लाइफ ग्यारेन्टी, उसको जब ग्यारेन्टी हुन पर्यो। अब खेल्यो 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 भरे उमेर हुन्जेलसम्म खेल्यो, अनि उमेर सकेपछि न जब छैन केही छैन, न त्यहाँदेखि कहाँ जाने त।
खेल्यो, हजुर हजुर,
अनि यो हिसाबले कतिपय खेलाडीहरूले समयमै नै कोही विदेश, अहिले कति कति राम्रा खेलाडीहरू जस्तै केसरी चौधरीको नाम लिउँ होइन, उनीहरूको भविष्य नै चाहिँ नि अनिश्चित भएको हुँदाखेरि उहाँहरू चाहिँ नि दुईवटा लाइनमा हिँडिरहेको देख्छु।
फ्युचर नै अनसेक्योर छ।
जब पाए पनि चट्ट, अस्ति एउटा घटना भयो हाम्रो, चाहिँ नि एकजना खेलाडी हडलको खेलाडी थिइन्, उहाँले 8औँमा गोल्ड मेडल जित्नुभएको थियो र उहाँ चाहिँ नि यही क्याम्पमा रहँदा रहँदै बाउ बिमारी छ भनेर मलाई ढाँटेर निवेदन लेखेर म बाउलाई भेटेर आउँछु भनेर गएको मान्छे एकैचोटि दुबई गएको भन्ने पछि थाहा पाइयो।
हजुर हजुर हजुर,
भनेपछि यो अवस्था छ खेलमा। भनेपछि किन उसको भविष्य उसले खेलतिर भन्दा पनि बाहिरतिर खोजिरहेको हुन्छ। यदि साँच्चै नै राज्यले एउटा खेलाडीलाई उसको भविष्य सुनिश्चित गरिदिने हो भने निश्चय पनि हामी नेपाली हौँ, हाम्रो विश्वमा नेपालीको नाम कहलिएको र खेल जगतमा पनि उनीहरूले नाम चम्काउँछन् र चम्काएका छन् र अझ राम्रो हुन्छ। त मेन कुरो मैले देखेको खेलाडीहरूको भविष्य सुनिश्चितता नहुँदाखेरि यसमा अलिकति अरू अरूतिर दुईवटा तिनवटातिर उनीहरू लागिरहेको हुन्छ, कहाँ उनीहरूलाई फेसिलिटी मिल्छ। अब सपोज एउटा उदाहरण दिन्छु म, थाहा छ एउटा के हेर्छु भने मैले हाम्रो नेपालमा भइरहेका म्याराथन, महिनै पछि म्याराथन भयो भने 10,000 20,000 1 लाख रुपियाँ छ भने महिनै पछि दौडिदिन्छन्।
कहाँ उनीहरूले आफ्नो फ्युचर देख्छन्।
त्यो पैसाको लोभले त हो नि।
हजुर,
अब साँच्चै नै राज्यले त्यस्ता खेलाडीहरूलाई राज्यको महत्त्व उसमा राख्ने, जस्तै साफ गेम, हाम्रो साफ गेम नेपालमा हुँदैछ भने त्यस्ता खेलाडीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गरेर लामो समयसम्म एउटा कोच अन्डर, ठिकै छ सुविधा नदिए पनि एउटा कोचको सुपरभिजनमा राखेर उनीहरूलाई लास्टमा बन्द प्रशिक्षण, अरू देशमा पनि त्यही हुन्छ, 2-3 महिना 1.5 महिनाको बन्द प्रशिक्षण हुन्छ, त्यसमा चाहिँ तिखार्ने काम हुन्छ भनौँ न, लास्टमा कम्पिटिसन फेजमा त्यो गर्दा हुन्थ्यो। तर हामी कहाँ अब खेलाडीहरूले दुई पैसा पाइन्छ कि भन्ने उद्देश्य रहन्छ उनीहरूको। त्यही मैले के भन्छु भने मेन कुरो खेलाडीहरूको, त्यस्ता राम्रा खेलाडीको जसले साहबको लागि राज्यको लागि केही गर्छ भने राज्यले पनि, हुन त अहिले राज्यले धेरै गरेछ। हामी खेल्नुभन्दा पालामा चाहिँ नि कुनै पुरस्कार, नगद पुरस्कार हुन्न थियो। अहिले त तपाईँको स्कुल लेभलमा राष्ट्रपति रनिङ सिल्डमा पनि प्रथम, द्वितीय, तृतीय हुनेलाई 3000, 2000, 1000 रुपियाँ दिने गरेछ। त्यस्तै अब राष्ट्रले घोषणै गरेको छ, अब यो साफ गेममा मेडल जित्नेलाई 5, 3, 2 भनेर घोषणै गरेको छ। त्यो पनि राम्रो एउटा इन्करेज गर्ने, उहाँहरूलाई अभिप्रेरणा जगाउने चाहिँ नि सरकारको तर्फबाट हर प्रयास त भइरहेको छ। तर अहिलेको तुलनामा अहिले यो समयमा के छ भने त्यो पैसाले मात्रै उसको भविष्य सुनिश्चित हुँदैन हो। त्यसकारण राम्रो खेलाडीलाई, गर्ने सक्ने खेलाडीलाई अलि राम्ररी उनीहरूलाई व्यवस्थित ढङ्गले अहिले भन्ने हो भने साँच्चै हाम्रो नेपालमा थुप्रै ठाउँमा विकट क्षेत्रहरूमा पनि राम्रो राम्रो खेलाडी छन्, तर अहिले उनीहरूलाई एउटा नेपालमा मेरो विचारमा अहिलेसम्म कहीँ एउटा हस्टल छैन, स्पोर्ट्स हस्टल छैन। अब इन्डियामा हेर्नुहोस्, तपाईँको प्रत्येक राज्यमा प्रत्येक प्रदेशमा उनीहरूको आफ्नो स्पोर्ट्स हस्टल छ। हस्टलबाट चाहिँ एक से एक खेलाडीहरू निस्किन्छन्। हामी कहाँ एउटा राज्यले एउटा स्पोर्ट्स हस्टल बनाउन नसकेको अवस्था। अर्को भौतिक पूर्वाधारको कुरा लिने हो भने ट्र्याक, टाटन ट्र्याक सीमित खालि अब दशरथ रङ्गशाला र आर्मीको अब अहिले यो भद्रकाली ग्राउन्डमा छ र एउटा लगनखेलमा काम नलाग्ने भइसक्यो, भद्रकालीको मात्रै छ। त्यसैमा अहिले हामी प्रशिक्षण गराइरहेका छौँ। र यस्तै राज्यले साँच्चै भने प्रत्येक प्रदेशमा यो प्रशिक्षण गर्नको लागि भए पनि 3टा 4वटा ट्र्याक, सिन्थेटिक ट्र्याक बनाइदिए भने प्रदेशबाट खेल्न आउनेहरूले एकैचोटि सिन्थेटिक ट्र्याकमा आउँदाखेरि उनीहरूलाई गाह्रो हुन्छ र देखा पनि हुन्नन् उनीहरूले। कतिपय खेलाडी देखाउन्न, अब जब एकैचोटि राष्ट्रियमा खेल्न आयो भने मात्रै देख्छन्। त यस्ता किसिमका पूर्वाधार अनि तपाईँको हस्टल्सहरू बनाइदिए भने निश्चय पनि हामी कहाँ पनि खेलाडी एक से एक छन्। तर यही एउटा भौतिक पूर्वाधारको कमी, एउटा भविष्यको अनिश्चितताले गर्दाखेरि अहिले खस्किँदो अवस्था छ।
जस्तो म यो प्रशिक्षणतर्फ लाग्न चाहेँ होइन, यो प्रशिक्षण सुरु गर्नुभएको कति भयो होइन? सुरुवातीमा बन्द प्रशिक्षण भएको थियो, बन्द प्रशिक्षणमा कतिजना खेलाडी समावेश हुनुहुन्थ्यो होइन? अब अलमोस्ट अब यो फाइनल सेलेक्सन हुने बेला पनि भइसकेको छ, फाइनल गेममा चाहिँ कतिजना खेलाडीहरूले पार्टिसिपेट गर्दै हुनुहुन्छ?
खास गरेर यो हाम्रो 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालगञ्जमा भएको प्रतियोगिताबाट एथलेटिक्सतर्फ उत्कृष्ट गोल्ड मेडलिस्टहरूलाई मात्रै हामीले समावेश गरेका छौँ, जसमा 29 जना खेलाडीहरू थिए। अहिले आएर पछि हामीले दोस्रो भएका खेलाडीहरूलाई समावेश गर्दाखेरि 61 जना खेलाडीहरू मात्रै थिए र 61बाट हामीले दोस्रो चरणको छनौट गर्दाखेरि अहिले हाम्रो 54 जना
खेलाडीहरू हुनुहुन्छ।
हजुर, 47 जना, 48 जना, सरी, एकजना खेलाडी अहिले चाहिँ नि विदेश पलायन भने मैले भने नि अस्ति भाग्यो भनेपछि अहिले चाहिँ नि हामीसँग 47 जना खेलाडी छन्।
हजुर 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 हजुर। जस्तो यो ट्रेनिङ सुरु भएको पनि लामो समय भइसक्यो होइन, हजुरले नजिकबाट खेलाडीहरूको प्रतिभालाई अभ्यासलाई निहाल्दै आइराख्नु भएको छ, अब गेम पनि आइसकेको छ होइन, अझै पनि खेलाडीहरूमा रहेका केही कमी कमजोरीहरू यहाँले देख्नुभएको के छ त्यस्तो?
नै हाम्रो खेलाडीहरू हाम्रो खास गरेर यो जेठ 28 गतेबाट 2076 जेठ 28 गतेबाट विशेष प्रशिक्षण भनेर चल्यो। त्यहाँदेखि हाम्रो भदौको श्रावणको 15 गतेबाट बन्द प्रशिक्षण अनि अहिले लगातार त्यो गइरहेको छ। र खेलाडीहरूमा कस्तो छ भने हामी कहाँ खेलाडीहरूको अवस्था कस्तो छ भने नेसनल गेम सकियो, अब नेसनल गेममा हामीलाई बोलाउँछ कि बोलाउँदैन, क्याम्प कहिलेदेखि हुने भन्ने त्यो एउटा क्यालेन्डर फिक्स नहुँदाखेरि पनि चाहिँ नि त्यसले गर्दाखेरि अहिले पर्फर्मेन्स हाम्रो अहिले सुधार नहुन कारण त्यो। र अर्को खेलाडीमा चाहिँ नि त्यो गेम आएपछि मात्रै खेल्न पर्छ भन्ने छ कि उनीहरूमा आफैभित्र चाहिँ नि आफै खेलाडीहरूको निश्चय पनि कमजोरी छ।
यसमा खेलाडीहरूको पनि कमजोर देखियो भनेपछि।
कतिपय अब प्रदेशहरूमा हेरौँ, राष्ट्रिय गेम अब 2 महिना 3 महिना छ नि बल्ल तयारी सुरु गरेर वेल प्रिपरेसन बल्ल सुरु, जबकि एउटा राम्रो राष्ट्रको खेलाडीले वर्षैभरि उसले ट्रेनिङ गर्न पर्छ। तर ऊ आफू यदि एजुकेटेड छैन भने अहिलेका खेलाडीहरू त भाग्यमानी भन्छन्।
हजुर।
किन भन्दाखेरि हाम्रो नेपालमा अहिले थुप्रै यो प्रशिक्षण डिप्लोमा कोर्स गरेर आएका, कोही जर्मनबाट गरेर आएका, कोही पटियालाबाट गरेर आएका प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरूसँग हाम्रा राष्ट्रिय स्तरका खेलाडीहरूले यदि सम्पर्क राख्ने हो भने निश्चय पनि गुरुले गाइड गरिदिनुहुन्छ। तर उनीहरू पनि चाहँदैनन्, त्यो दुःख गर्न चाहँदैनन्। आजकलका खेलाडीहरूलाई देख्छु, तर उही गेम आयो नजिक नजिक भएन, अब 2-3 महिना बाँकी छ, अब गेम आयो ल तयारी गर्ने भनेर तयारी गर्छन्। त्यसरी तयारी गर्दाखेरि पनि एउटा यो जुन नतिजा आउनुपर्ने हो, जुन नतिजा माथि बढ्न पर्ने, त्यो एउटा देखिँदैन, राम्रो पर्फर्मेन्स देखिँदैन। हाम्रो पालामा के थियो भने गेम भए पनि नभए पनि हामी बाह्रै मास पानी परे पनि हुरी बतास आए पनि हामीले चाहिँ ट्रेनिङलाई के गर्ने त, विदाउट गुरु भए पनि त्यही पनि अरूले सुनेको देखेको गरेर गर्दाखेरि हामीले त आफै पनि सेल्फ ट्रेनिङ पनि गर्थ्यौँ कोच नहुँदा पनि। अब त्यति बेला गरेका गल्तीहरू, कमी कमजोरीहरू अहिले महसुस भयो। म जब कोर्स गरेर आएको छु, ए त्यति बेला मैले यस्तो गर्थेँ, म 1 घन्टासम्म तलमाथि गरिदिन्थेँ सिँढीमा। इभेन मलाई त्यति नलेज थिएन। वीरगन्जमा यो तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको बेलामा भोलि म्याराथन छ, आज आधी घन्टा तलमाथि गरिदिएँ, अर्को दिन कहाँबाट पर्फर्मेन्स आउने, म त उही दिन झन् बलियो बन्छु भनेको त त्यो त गलत रहेछ वे। तर त्यो अहिले त्यो सिचुएसन छैन, हाम्रो खेलाडी बिचमा यो सिचुएसन छैन। जुनै पनि ठाउँमा अहिले सेल फोन मोबाइल छ, कुनै पनि खेलाडीले कुनै पनि प्रशिक्षकसँग राय सल्लाह लियो भने निश्चय पनि हामी इन्डियाभन्दा कुनै पनि साफ कन्ट्रीमा होस् हामी कमजोर छैनौँ र एकदम राम्रो नतिजा दिन्छन्।
जस्तो नेपालले होइन विभिन्न राष्ट्रहरूसँग, भारतसँग, पाकिस्तान, भुटान, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश लगायतका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्दैछ होइन। यी राष्ट्रहरूमध्ये नेपालको बलियो प्रतिद्वन्द्वी चाहिँ भनौँ न बलियो प्रतिस्पर्धा चाहिँ कुन राष्ट्रसँग हुनसक्छ?
वेल, सबभन्दा राम्रो अब यो सबभन्दा बलियो प्रतिद्वन्द्वी हाम्रो अगाडि इन्डिया नै हो, भारत नै हो। त्यसपछि दोस्रोमा हाम्रो श्रीलङ्का छ। अरू बाँकी कन्ट्रीका त लगभग हामी सरै नै छौँ। उनीहरू जुन कन्डिसनमा हामी गुज्रिरहेका छौँ त्यही कन्डिसनमा उनीहरूले पनि ट्रेनिङ त्यही किसिमले नै गर्छन् जस्तो लाग्छ। तर इन्डिया र श्रीलङ्काले के गर्छ भने उनीहरूले अब आउने ओलम्पिकलाई होस् अथवा आउने साफलाई 2 वर्षपछि छ भने उनीहरूले अहिलेदेखि प्रिपेरेसन गर्छन्, लङ टर्म प्रोसेसमा जान्छन्। तर हामी दीर्घकालीन प्रोसेसमा जान्छन्। तर हामी कहाँ त्यो छैन। राज्यले लगानी लगाएर श्रीलङ्का खेलाडी त्यहाँ श्रीलङ्कामा बसेर त्यो मेडल जित्या होइनन्। श्रीलङ्काका खेलाडीहरू जर्मन बसेर त्यो वर्षैभरि उनीहरू ट्रेनिङ गर्छन्, उही गेमको बेला मात्रै आउँछन् खेल्न, त्यसरी अनि मेडल जित्छ। त्यस्तै मैले भने नि, अघि नै भनिसकेँ, राज्यको लगानी भए भने वर्षैभरि लगानी लगायो भने उसलाई उसको भविष्य सुनिश्चित गरिदिने हो भने श्रीलङ्का र भारतभन्दा कमजोर छैनन् हामी, त्यसै वीर गोर्खाली कहिएका होइनौँ। त्यसकारण गर्न सक्छन् हाम्रो खेलाडी, तर तिनीहरूको भविष्य सुनिश्चित हुनु पर्यो र एउटा दीर्घकालीन सोच राखेर अब 6 महिना 6 महिना बाँकी छ, 3 महिना बाँकी छ, ल मेडल ल्याउन पर्छ भनेर त्यसरी मेडल ल्याउने अवस्था बहुत कम छ। त्यस्तो न्यून अवस्था छ।
जस्तो यही कुरामा म अर्को प्रश्न थप्न चाहन्छु। जस्तो हुन लागिरहेको सागको लागि यहाँहरूले जम्मा 4 महिना अगाडिदेखि प्रशिक्षण थाल्नुभयो होइन, हजुरलाई के लाग्छ होइन, जम्मा त्यो 4 महिनाको अवधि नै सागको लागि तयार गर्नको लागि उपयुक्त होला?
यस प्रशिक्षकको हिसाबले भन्दाखेरि, प्रशिक्षकको हिसाबले भन्दाखेरि हाम्रो वैशाखमा हाम्रो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता भयो र त्यही बेला अलिकति तताउनु पर्ने र तताएर भनौँ खेलाडीलाई राम्रो राम्रो खेलाडी तुरुन्तै तत्कालै त्यहाँ गेम सकिन साथ उहाँहरूलाई राखेको भए अझ राम्रो नतिजा आउँथ्यो। अब भनेपछि जेठ असार साउन भदौ असोज भनेपछि लगभग 6 महिनाको हाराहारीमा पुग्थ्यो। तर हामी कहाँ मैले भने नि अब बाह्रै मास ट्रेनिङ गर्न नसक्ने अर्को एउटा पाटो छ। ल ठिक छ, विभागीय टोलीहरूले त आफ्नो गर्छ, तर बाहिरको खेलाडीहरू प्रदेश बाहिर प्रदेशमा रहेका खेलाडीहरूलाई अब ट्रेनिङ गरेर जुन खानुपर्ने खाना हातमुख जोड्ने अवस्था तिनीहरूको एकदम आर्थिक अवस्था कमजोर भएको हुनाले घरको पनि आर्थिक अवस्थालाई अलिकति उनीहरूले सपोर्ट गर्नको लागि, जस्तै मेरो एउटा खेलाडी छ गोल्ड मेडलिस्ट, उसलाई मैले 2.5 महिना घरमा राखेपछि बल्ल उसले गोल्ड मेडल जितेको। नत्र मैले किन राखेँ भन्दाखेरि उसकोमा देखेको थिएँ, किन सम्भावना देखेपछि मैले उसलाई उसको घरमा बाबाआमालाई रिक्वेस्ट गरेर मैले घरमै सम्पूर्ण खर्चदेखि लिएर उसको इक्विपमेन्ट्सदेखि लिएर सम्पूर्ण राखेर मैले घरै ट्रेनिङ गराएपछि एउटा नाक बच्यो मेरो।
सम्भावना देख्नुभएको थियो।
प्रदेश नम्बर 5 को नाक जोगाउनलाई मैले आफ्नो लगानीमा उसलाई गोल्ड मेडल अहिले क्याम्पमा छ। निश्चय पनि उसले अब मेडल नजित्न सके पनि उसले आफ्नो पर्फर्मेन्स राम्रो गर्छ भन्ने आश लिएको छु।
जस्तो यो ट्रेनिङको सुरुवातमा होइन अलमोस्ट 1-1.5 महिना चाहिँ होइन ठाउँको अभावको कारण यहाँहरूको भनौँ न तयारीमा ढिलासुस्ती भएको थियो, खास समस्या चाहिँ के थियो?
समस्या यो ग्राउन्डको समस्या, अब त्यहाँ लगन खेलको ग्राउन्ड सबै भत्केको अवस्था, त्यसमा स्पिड गर्न नमिल्ने, अनि अब उनीहरूको आर्मीको ग्राउन्ड होइन, अब यो फाल्ने थ्रोइङहरूको लागि फाल्न नदिने, पानी परिरहेको बेलामा खाल्टो हुन्छ नफालिदिनुहोस् भनेर उहाँहरूले भनेपछि हामीले पनि अब आफ्नो ग्राउन्ड भए पो ल ठिकै छ। अब मेन त अब हाम्रो दशरथ रङ्गशाला अहिले पुनर्निर्माण हुने अवस्था भएको हुनाले त्यहाँ गर्न पाइएन र अहिले कम्प्लिट छ, अझै पनि काम भइरहेछ। अरू पनि हामीले त रिक्वेस्ट गरेको थियौँ, हाम्रै होम ग्राउन्ड भएको हुनाले हामीले यसैमा प्रशिक्षण गर्न पाऊँ भनेर, सायद हुनसक्छ यो कार्तिकको लास्टसम्म सदस्यज्यूले भन्नुभएको छ लास्टसम्ममा हामीलाई त्यहाँ सायद उपलब्ध हुन्छ कि जस्तो छ। तर थियो हाम्रो अर्को राष्ट्रिय प्रतियोगिता भएको दाङको बेलझुन्डीमा सिन्थेटिक ट्र्याक थियो। अब यही हो, म त सिधै भन्छु राजनीतिकरण भयो, त्यहाँ टिम लान दिएनन्। मैले त सुरुमै सम्पूर्ण खेलाडीहरूलाई त्यहाँ लैजाने भन्ने विचार थियो, तर अब यताउति कहिले सङ्घको मान्छे नमान्ने, कहिले को नमान्ने गर्दा गर्दाखेरि त्यो समय यहीँ नै खेर गयो। खेर क्या अब कहिले त्यहाँ कहिले यहाँ कहिले हलचोक गर्दा गर्दै यहीँ नै, अनि पछि लास्टमा आएर हामीलाई भदौमा यहाँबाट प्राप्त भयो। के भन्छन् हाम्रो यो भद्रकालीको हेडक्वार्टरको मैदानमा अहिले राम्रो भइरहेको छ त्यहाँ ट्रेनिङ। त्यहाँ पनि अलिकति अब उनीहरूको फुटबल ग्राउन्ड मेन्टेन गरेर राखेको छ, त्यहाँ थोरैका इभेन्टहरू फाल्नलाई अलिकति सोध्नुपर्ने अवस्था आउँछ। जे होस् एनिवे हामीले ट्रेनिङ गर्न पाएछौँ। हामीले सेनाको ग्राउन्ड नभइदिएको भए हामीलाई हाम्रो अवस्था हुँ दाङ नै जानु पर्थ्यो। तर कारण के भने एउटा अर्को प्राविधिक कारण के थियो भने दाङ भनेको समुद्र सतहभन्दा तल छ। अब हामी कहाँ छौँ, जति अल्टिच्युडमा आयो पर्फर्मेन्स हाम्रो अल्टिच्युडमा, किन होम ग्राउन्ड त हाम्रो यहीँ हो, गेम यहीँ हुने भएको हुनाले जति फाइदा हामीलाई ट्रेनिङ गराएर यहाँ हुन्छ त्यति दाङमा गराएर हुँदैन थियो। त्यो हिसाबले पनि म त्यति पछि सुरुमा लैजाऊँ भन्ने विचार थियो। यो घरि लगन खेल घरि चाहिने हल चोक गर्दाखेरि म दिक्क भएको थिएँ। तर पछि यो आर्मी ग्राउन्ड उनीहरूको प्रधान सेनापति सकेपछि उपलब्ध हुन्छ भन्ने मलाई विश्वस्त बनाएपछि अनि म चाहिने ल ठिकै छ त, अब दुई चार एक हप्ता 15 दिनको कुरो हो भनेर अनि अहिले यहीँ गरिराखेका छौँ। अब हुनसक्छ अब हाम्रो यो कार्तिकमा कमसेकम हामीले कार्तिकमा मङ्सिर लगाएपछि त मङ्सिर 15 देखि छ, हप्ता 10 दिन त आफ्नो होम ग्राउन्डमा त कुद्नै पाउनु पर्नेछ। त्यो कुरो सदस्य आइसकेको छ। अझ म हुनसक्छ यो तिहारपछि हामी जोड गर्छु म र सङ्घ मार्फत गएर ल हामीलाई 15 पछि एक महिनाको ड्युरेसन त दिन पऱ्यो, कमसेकम आफ्नो खेल्ने ठाउँमा हामीले दगुर्न पाउनुपर्छ भन्ने म कुरा राख्नेवाला छु अब यो तिहारपछि।
हजुर, जस्तो यो 12औं संस्करणसम्म आइपुग्दा एथलेटिक्सबाट जम्मा 5वटा मात्र स्वर्ण पदक भित्रिएका छन् होइन। जसरी नेपाली एथलेटिक्सको नायक वैकुण्ठ मानन्धरले लगातार 3 स्वर्ण जित्नुभएको थियो होइन, त्यसपछि खासै राम्रो प्रदर्शन गरिरहेको छैन एथलेटिक्समा होइन, नेपालले स्वर्ण पदक पनि भित्रिएको छैन। के कमजोरी छन् जस्तो लाग्छ यहाँलाई?
मैले अघि नै भने नि, इच्छा शक्ति र एउटा दीर्घकालीन योजना बनाएर प्रशिक्षण राख्न पर्छ। त्यो 100 जनालाई राख्न पर्छ, 104 जनालाई राख्न पर्छ भन्ने छैन, सबै इभेन्टका राख्न पर्छ भन्ने जरुरी छैन। तर एउटा कुरो के छ भने जस्तै नेपालमै भइरहेको अवस्था र अहिलेको अवस्थामा के छ भने हामीले अहिले जम्मा 18वटा विधामा 18वटा पुरुषको 18वटा महिलाको विधाहरू समावेश गरिएको अवस्था छ। त्यो अवस्था भयो भने अब हामीले नै होस्ट भएर हामीले नै कुनै खेलमा सहभागिता जनाएन भने अरू कन्ट्रीले चाहिँ अलिकति नराम्रो सोच्छ। त्यसकारण हामीले राखेको विधामा त एकजना भए पनि हामीले त्यसलाई सहभागिता गराउने अवस्था भएको हुनाले अहिले हामीले सुरुमा 61 जना राख्यौँ, अहिले आएर 47 जनामा आयो। अब लगभग हाम्रो फाइनलै हो यो। अब हामीले आन्तरिक ट्रायलहरू लिएका छौँ, अब एकदमै पुवरै छ भने मात्रै कटौती गर्छौँ, होइन भने यसमा हामीले लगभग हाम्रो यो लास्ट फेज नै मान्न पर्नेछ।
समग्र रूपमा भन्नुपर्दा यसपटकको सागबाट चाहिँ यहाँले के अपेक्षा राख्नु भएको छ एउटा प्रशिक्षकको हैसियतले होइन? यो पालिको साग घरेलु मैदानमा हुन लागिरहेको छ, खेलाडीहरूले घरेलु मैदान र समर्थकको फाइदा कतिको उठाउलान्?
अब एथलेटिक्समा खासै त्यस्तो रोचक त हुँदैन, तैपनि निश्चय पनि आफ्नो ठाउँमा भइरहेछ, सबैको मनोबल उच्च छ। अहिले हाम्रो खेलाडीहरूको खेल्न पाऊँ हाम्रो होम ग्राउन्डमा हुँदैछ र निश्चय पनि हाम्रो दर्शकहरू पनि अरू अहिले रङ्गशालामा यसपालि बेसी नै पाउँछन् उहाँहरूले। दर्शकहरू पाएको खण्डमा उहाँहरूले आफ्नो दर्शक तर्फबाट र आफ्नो ठाउँको इज्जतको लागि, आफ्नो नामको लागि भए पनि राम्रो प्रदर्शन गर्नेछन्।
भन्ने लाग्दछ मलाई।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन लागिरहेको सागको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छौँ। यसपटकको सागबाट एथलेटिक्समा चाहिँ धेरैभन्दा धेरै स्वर्ण पदक भित्रियोस्। अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई के भन्न चाहन्छु भने यही आउँदो मङ्सिर 27 देखि 15 देखि 24 गतेसम्म हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा आफ्नो आफ्नो ठाउँबाट रङ्गशालामा आई हाम्रो नेपाली खेलाडीहरूको मनोबल उच्च बनाइदिनको लागि म सबलाई आमन्त्रण गर्न चाहन्छु। र यहाँ जुन मलाई आफ्नो हेल्थ टेलिभिजनमा यहाँले बोलाएर मलाई यो दुई शब्द बोल्न दिनुभएको र हाम्रो खेलाडीहरूको लागि र अहिले खेलको वस्तुस्थिति जुन यहाँले प्रसारण गरिदिनु भएकोमा म हेल्थ टिभीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
Thank you so much.
Thank you. ठिक छ।
हजुर, उहाँ हुनुहुन्थ्यो चन्द्र गुरुङ। नेपाली एथलेटिक्सको सागको तयारी कस्तो चलिरहेको छ भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 014493110 र 4493111मा सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, अर्को साता विभिन्न खेल र खेलकुद सम्बन्धी रोचक तथा पूर्ण जानकारीका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।